नेपाली राष्ट्रिय क्रिकेट टिमका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकर नेपाल आइपुगेका छन्। मुख्य प्रशिक्षक प्रभाकर शनिबार साँझ नेपाल आइपुगेका हुन्। उनलाई क्यानका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। मुख्य प्रशिक्षक पुबुदु दशनायकले केही साता अघि राजीनामा दिएपछि क्यानले प्रभाकरलाई नियुक्त गरेको हो। क्यानले प्रभाकरसँग एक वर्षको सम्झौता गरिएको जनाएको छ। नेपालको मुख्य प्रशिक्षकका रूपमा प्रभाकरको पहिलो प्रतियोगिता केन्यासँगको रहनेछ। नेपाली टोली भदौको पहिलो साता केन्या भ्रमणमा निस्कनेछ। केन्यामा रहँदा नेपालले 5 खेलको टी20 सिरिज र 3 खेलको ओडिआई सिरिज खेल्नेछ। शनिबार साँझ काठमाडौँ आइपुगेका प्रशिक्षक प्रभाकरले चुनौती स्वीकार गर्दै नेपाल आएको प्रतिक्रिया दिएका छन्। मेरो लागि यो चुनौती हो, त्यसलाई स्वीकार गर्दै आएको छु, उनले भने। यसका साथै उनले नेपाली टिमको ब्याटिङमा सुधार गर्ने पनि बताए। नेपाली क्रिकेट टिमको बारेमा आफूलाई जानकारी रहेको पनि सुनाए। उनले नेपाली क्रिकेटरहरूको भिडियो आफूले हेरेको पनि बताए। उनले नेपाली खेलाडीले आइपिएल खेलेको पनि उल्लेख गरे। मनोज प्रभाकरले प्रशिक्षकको रूपमा अफगानिस्तानी क्रिकेट टिमको प्रशिक्षक रहेर काम गरिसकेका छन्। यस्तै रणजी ट्रफीमा दिल्ली, राजस्थान र युपी क्रिकेट एसोसिएसनको प्रशिक्षक रहिसकेका छन्। प्रभाकरले एक दशकभन्दा बढी भारतको राष्ट्रिय टिमका लागि खेलेका थिए। सन् 1984 डिसेम्बरमा इङ्ल्यान्ड विरुद्धको टेस्टमा डेब्यू गरेका प्रभाकरले 1995मा न्युजिल्यान्ड विरुद्ध अन्तिम टेस्ट खेलेका थिए। यस्तै उनले 1984कै अप्रिलमा श्रीलङ्का विरुद्ध एक दिवसीय अन्तर्राष्ट्रिय डेब्यू गरेका थिए। सन् 1996मा श्रीलङ्का विरुद्ध नै उनले अन्तिम एक दिवसीय खेले। बलिङ अलराउन्डर रहेका प्रभाकरले 39 टेस्टमा 96 र 130 एक दिवसीयमा 157 विकेट लिएका थिए। टेस्टमा उनको उच्च स्कोर 120 रनको थियो। उनले टेस्टमा एक शतक र 9 अर्धशतकसहित 1600 रन बनाएका थिए। एक दिवसीयमा भने उनले 1858 रन बनाए। उनको एक दिवसीयको उच्च स्कोर 106 रनको थियो। 154 फर्स्ट क्लास क्रिकेट खेलेका उनले 7000 भन्दा बढी रन बनाएका छन् भने 385 विकेट लिएका छन्। उनले सन् 1987, 92 र 96को एक दिवसीय विश्वकप समेत खेलेका थिए। लोअर अर्डरमा ब्याटिङ गर्ने गाजियाबाद उत्तर प्रदेशका प्रभाकरले कुनै खेलमा ओपनिङ समेत गरेका थिए। नेपाली क्रिकेट सम्बन्धी यस्तै ताजा अपडेट पाइराख्न हाम्रो च्यानललाई फलो गर्दै गर्नुहोला। धन्यवाद।